नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा विभिन्न लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज नेपालको इतिहास अन्तर्गत जंग बहादुर राणासँग सम्बन्धित लोकसेवामा अति सम्भावित केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सिनुहोला। साथै लोकसेवा ज्ञान डट कमको फेसबुक पेज लोकसेवा ज्ञान डट कम सर्च गरेर चाहिँ तपाईहरुले लाइक गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो मोबाइल एप्लिकेसन लोकसेवा ज्ञानलाई डाउनलोड गरेर पढ्न पनि सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। युरोप भ्रमण गर्ने प्रथम नेपालका प्रधानमन्त्री को हुन् त? जंग बहादुर राणा। जंग बहादुर राणा विक्रम सम्वत 1906 मा चाहिँ एक वर्षसम्म लामो भ्रमण गरेर चाहिँ नेपाल फर्किएका थिए। युरोप भ्रमण गर्ने प्रथम नेपाली प्रधानमन्त्री को हुन् त? जंग बहादुर राणा। त्यस्तै राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति पनि को हुन् त? जंग बहादुर राणा। नेपालमा राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति जंग बहादुर राणा हुन् भने जङ्गबहादुरलाई चाहिँ राणा उपाधि चाहिँ कसले दिएका हुन् त? श्री 5 सुरेन्द्रले। विक्रम सम्वत 1905 मा चाहिँ उनलाई राणाको उपाधि दिएका हुन्। उनी चाहिँ सुरेन्द्रका एउटा विश्वास पात्रको रूपमा रहेका थिए। श्री 5 सुरेन्द्रले चाहिँ उनलाई चाहिँ राणा उपाधि दिएका थिए 1905 मा। त्यस्तै जंगबहादुर नामाकरण चाहिँ कसले गरेका थिए त? जङ्गबहादुरका मामा माधव सिंह थापाले चाहिँ उनलाई चाहिँ जंग बहादुर नामाकरण गरेका थिए। जंग बहादुर नामाकरण गर्ने को हुन् त? मामा माधव सिंह थापा। जङ्गबहादुरको वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर थियो र उनलाई चाहिँ जंग बहादुर भनेर चाहिँ उनका मामाले चाहिँ नामाकरण गरे। त्यस्तै जङ्गबहादुरले कति वर्ष नेपालको प्रधानमन्त्री भई शासन सञ्चालन गरेका थिए त? करिब 29 वर्ष। करिब 29 वर्ष नेपालको प्रधानमन्त्री भएर शासन सञ्चालन गरेका थिए। कास्की र लमजुङको श्रीतिन भएका चाहिँ विक्रम सम्वत कहिले भएका थिए त? 1913 मा भए। कास्की र लमजुङको श्रीतिन चाहिँ विक्रम सम्वत 1913 मा भयो भने उनलाई चाहिँ श्रीतिन, कास्की र लमजुङको श्रीतिन चाहिँ कसले बनाएको थियो त? श्री 5 सुरेन्द्रले बनाएका थिए। श्री 5 सुरेन्द्रले जंग बहादुर राणालाई कास्की र लमजुङको चाहिँ श्रीतिन महाराजको चाहिँ पदावधि चाहिँ प्रदान गरेका थिए। त्यस्तै जङ्गबहादुरका बाबु चाहिँ बाल नरसिंह कुँवर। जङ्गबहादुरको बाबु बाल नरसिंह कुँवर थिए र जङ्गबहादुरको वास्तविक नाम के थियो त? वीर नरसिंह कुँवर। त्यस्तै जङ्गबहादुरको जन्म 1874 मा गोर्खाको बोर्लाङमा भएको हो। जङ्गबहादुरको जन्म कहिले र कहाँ भएको हो त? विक्रम सम्वत 1874 गोर्खाको बोर्लाङमा भएको हो। भीमसेन थापाको पनि गोर्खाको बोर्लाङमा भएको हो र जङ्गबहादुरको पनि 1874 गोर्खाको बोर्लाङमा भएको हो। त्यस्तै 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका छोराछोरी छोडी सती जान नपाउने व्यवस्था चाहिँ कसले गरेका थिए त? जंग बहादुर राणाले। जंग बहादुर राणाले 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका छोराछोरीहरूलाई छोडेर सती जान नपाउने चाहिँ नियम बसालेका थिए। त्यस्तै नेपाली समाजलाई तागाधारी मतवाली र पानी नचल्ने गरेर, तागाधारी मतवाली र पानी नचल्ने गरेर चाहिँ तीनवटा चाहिँ भागमा चाहिँ विभाजन गर्ने को थिए त? जंग बहादुर राणा। त्यस्तै अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध चाहिँ कसले लगाएका थिए त? जंग बहादुर राणाले। अपराधीलाई आर्थिक दण्ड दिने व्यवस्था चाहिँ जयस्थिति मल्लले चलाएका हुन् भने अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध चाहिँ कसले लगाएका थिए त? जंग बहादुर राणाले लगाएका थिए। त्यस्तै एकनेट प्रथा लागू गर्ने प्रथम प्रधानमन्त्री अथवा राणा प्रधानमन्त्री एकनेट प्रथा चाहिँ कसले लागू गरेका हुन् त? जंग बहादुर राणाले। एकनेट प्रथा लागू गर्ने राणा प्रधानमन्त्री को हुन् त? जंग बहादुर राणा। त्यसै थापाथली सन्धि कसको पालामा भएको थियो? जंग बहादुर राणा। नेपालका कुन प्रधानमन्त्री हुँदाखेरि, नेपालमा चाहिँ को थिए प्रधानमन्त्री थापाथली सन्धि हुँदाखेरि त? जंग बहादुर राणा थिए। त्यस्तै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राणा को हुन् त? जंग बहादुर राणा। सबैभन्दा कम उमेरमा राणा प्रधानमन्त्री हुने राणा जंग बहादुर राणा हुन्। उनी 28 वर्षको उमेरमै नेपालका प्रधानमन्त्री भएका थिए। नयाँ मुलुक भन्नाले कुन कुन ठाउँलाई चिनिन्छ? बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नयाँ मुलुक चाहिँ अङ्ग्रेजहरूले चाहिँ फिर्ता गरेका हुन्। नयाँ मुलुक अन्तर्गत चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्ला पर्दछन् भने अङ्ग्रेजहरूले किन फिर्ता गरे त नयाँ मुलुक? जङ्गबहादुरले चाहिँ 1857 को भारतमा भएको चाहिँ सिपाही विद्रोहलाई दबाउनको लागि चाहिँ नेपालको तर्फबाट चाहिँ सहयोग गरेका थिए। त्यही स्वरूप 1860 नोभेम्बर 1 मा चाहिँ अङ्ग्रेजहरूले नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लालाई चाहिँ फिर्ता गरेका हुन्। त्यस्तै अरूका कुरा छोडा आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने भनाइ चाहिँ कसको हो त? जंग बहादुर राणाको। उनी बेलायतबाट फर्किसकेपछि चाहिँ नेपालमा आएर अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भनेर भनेका थिए।
नेपालमा जहानीय राणा शासनको सुरुवात चाहिँ कसले गरेका थिए त? जंगबहादुर राणाले। नेपालमा जहानीय राणा शासनको सुरुवात गर्ने व्यक्ति चाहिँ हुन् जंग बहादुर राणा। जङ्गबहादुरको निधन कहिले र कहाँ भयो त? विक्रम सम्वत 1933मा रौतहटको पत्थरघट्टामा भएको हो। जङ्गबहादुरको निधन 1933 रौतहटको पत्थरघट्टामा भएको। जङ्गबहादुरलाई चाहिँ अन्त्य गर्ने उद्देश्य स्वरूप जङ्ग अन्त योजना चाहिँ बनाइएको थियो, जुन चाहिँ रानी चाहिँ राज्यलक्ष्मीका छोरा रणेन्द्रलाई चाहिँ राजा बनाउन चाहिँ जङ्गबहादुरले अस्वीकार गरेपछि चाहिँ जङ्गबहादुरलाई चाहिँ हत्या गर्नको लागि चाहिँ जङ्ग अन्त योजना चाहिँ बनाइएको हो। जङ्गबहादुरले कसको नेतृत्वमा अलौमा फौज पठाएका थिए त? कनक सिंह र बमबहादुरको नेतृत्वमा चाहिँ अलौमा फौज पठाएका थिए। जङ्गबहादुरकी आमा चाहिँ को थिइन् त? रक्षा ठकुरी। जङ्गबहादुरकी आमाको नाम रक्षा ठकुरी थियो भने साहसी र युद्धकलामा पोख्त भएका जङ्गबहादुरले 14 वर्षको उमेरमा नै सुबेदार पदमा नियुक्त भएका थिए, नियुक्ति पाएका थिए। यिनी श्री 5 सुरेन्द्रका चाहिँ विश्वास पात्र पनि बनेका थिए। त्यस्तै 1910मा मुलुकी ऐन यिनकै पालामा आएको हो। जुवा खेल्न रोक्नका लागि वर्षभरि 11 दिन खेल्न पाउने व्यवस्था चाहिँ जंग बहादुर राणाले बनाएका थिए। वर्षभरि 11 दिन खेल्न पाउने व्यवस्था कसले बनाए त? जंग बहादुर राणाले। जुवा खेल्नको लागि रोक्नको लागि, जुवा खेल्न रोक्नको लागि चाहिँ वर्षभरि 11 दिन चाहिँ लिगल्ली चाहिँ खेल्न पाउने व्यवस्था चाहिँ जंग बहादुर राणाले गरेका थिए। त्यस्तै यिनले कालमोचन घाटमाथि जङ्ग हिरण्यदेव नारायण नामको लक्ष्मी सहित नारायणको मूर्ति पनि स्थापना गरेका थिए। त्यस्तै उनको शक्ति सुदृढीकरणमा भाइहरूको चाहिँ सहयोग भएको हुनाले चाहिँ पारिवारिक कलहलाई शान्त पार्नको लागि उनले एकनेट प्रथा पनि लागू गरेका थिए। राणाकालीन समय भन्नाले कुन अवधिलाई चिनिन्छ त? विक्रम सम्वत 1903मा जङ्गबहादुरको उदयपछि, जङ्गबहादुरको उदय कहिले भयो? 1903मा, र जङ्गबहादुरको उदय भएदेखि प्रजातन्त्र आउनसम्म यानि कि 2007 सालसम्मको 104 वर्षे चाहिँ शासन जहानीय राणा शासनकाललाई नै राणा शासन भनिन्छ। माथवर सिंह थापालाई चाहिँ कलाबहादुर पनि भनिन्छ। कलाबहादुर माथवर सिंह थापा, जङ्गबहादुरको मामा माथवर सिंह थापालाई चाहिँ के पनि भनिन्छ त? कलाबहादुर पनि भनिन्छ। सबैभन्दा पहिले कोड लाउने र विश्वमै सबैभन्दा बढी बाघको शिकार गर्ने व्यक्ति चाहिँ को हुन् त? जंग बहादुर राणा। सबैभन्दा पहिले नेपालमा चाहिँ सबैभन्दा पहिले कोड लाउने र विश्वकै सबैभन्दा बढी बाघको शिकार गर्ने व्यक्ति जंग बहादुर राणा हुन्। त्यस्तै नेपालमा चिया कसको पालामा चाहिँ भित्रिएको हो त? जंग बहादुर राणाको पालामा। चिया चाहिँ जंग बहादुर राणाको पालामा नेपाल भित्रिएको हो। त्यस्तै नेपालको पहिलो छपाई मेसिन गिद्धे प्रेस चाहिँ विक्रम सम्वत 1908 भित्राउने चाहिँ को थिए त? जंग बहादुर राणा नै थिए। त्यस्तै नेपालको इतिहासमा कसलाई गर्भे जनरल भनेर चिनिन्छ? जङ्गबहादुरको कान्छो छोरा वीरजङ कुँवरलाई। वीरजङ कुँवर जङ्गबहादुरको कान्छो छोरालाई चाहिँ नेपालको इतिहासमा गर्भे जनरल भनेर चिनिन्छ। त्यस्तै कमान्डरी किताबखानाको स्थापना पनि कसले गरेका हुन् त? जंग बहादुर राणाले गरेका हुन्। साथीहरू, तपाईँलाई प्रस्तुत विषय कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूले गर्नुभएका कमेन्टहरू, हरेक कमेन्टहरू पढिरहेको हुन्छु, त्यसकारण जति सक्दो कमेन्टहरू गर्न नबिर्सनुहोला र साथै तपाईँसँग सल्लाह सुझाव छन् भने पनि कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। त्यस्तै हामीलाई info@loksewagyan.com मा पनि मेल गरेर तपाईँले आफ्ना सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। त्यस्तै लोकसेवा ज्ञान युट्युब च्यानलको अफिसियल फेसबुक पेज loksewagyan.com लाई पनि लाइक गर्न सक्नुहुनेछ र हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्नुहोला र हाम्रो मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न अनुरोधका साथ आजलाई यति नै, धन्यवाद।